प्रश्नहरू लिएर आइसकेका छौँ। प्रश्न नम्बर 1 रहेको छ हाम्रो, धरातलको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? धरातलको हिसाबले नेपाललाई कति भागमा विभाजन गरिएको छ? अप्सन रहेको छ हाम्रो ए 2 भागमा, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो 3 भागमा, त्यसै गरी अप्सन सी रहेको छ हाम्रो 4 भागमा र त्यसै गरी अप्सन डी रहेको छ हाम्रो 5 भागमा। कति भागमा बाँडिएको छन् भन्नुपर्दा यो प्रश्नको सही उत्तर के रहेको छ? नेपाललाई धरातलको हिसाबले 3 भागमा बाँडिएको छ। 3 कुन कुन भन्नुपर्दा 3 हिमाल, पहाड र तराई गरी के गरिएको छ? 3 भागमा बाँडिएका छन्। नेपाललाई कति भागमा बाँडिएका छन्? हिमाल, पहाड र तराई गरी 3 भागमा बाँडिएका छन्। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ हाम्रो, हिमाली प्रदेश कति उचाइमा अवस्थित छ? हिमाली प्रदेश कति उचाइमा अवस्थित छ? अप्सन ए रहेको छ हाम्रो 200 देखि 1000 मिटरसम्म, अप्सन बी रहेको छ हाम्रो 600 देखि 3000 मिटरसम्म, त्यसै गरी अप्सन सी रहेको छ हाम्रो 1000 देखि 4000 मिटरसम्म र अप्सन डी रहेको छ हाम्रो 3000 देखि 848.86 मिटरसम्म। यो प्रश्नको हाम्रो सही उत्तर रहेको छ 3000 देखि 848.86 मिटरसम्म। अप्सन डी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ हाम्रो, नेपालका हिमाली जिल्ला कतिवटा छन्? नेपालका हिमाली जिल्ला कतिवटा छन्? अप्सन ए रहेको छ हाम्रो 16वटा, त्यसै गरी अप्सन बी रहेको छ 18वटा र अप्सन सी रहेको छ 21वटा र अप्सन डी रहेको छ 25वटा। हिमाली जिल्ला कतिवटा रहेका छन् भन्नुपर्दा यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो 21वटा रहेका छन्। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ हाम्रो, म्याग्दी जिल्लालाई हिमाली जिल्लाको रूपमा कहिले वर्गीकरण गरिएको हो? म्याग्दी जिल्लालाई हिमाली जिल्लाको रूपमा कहिले वर्गीकरण गरिएको हो? अप्सन ए रहेको छ हाम्रो विक्रमसम्म 2074 साउन महिनाको 1 गते, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो विक्रमसम्म 2075 फागुन महिनाको 19 गते, त्यसै गरी अप्सन सी रहेको छ हाम्रो विक्रमसम्म 2076 वैशाख महिनाको 1 गते, त्यसै गरी अप्सन डी रहेको छ हाम्रो विक्रमसम्म 2077 असोज महिनाको 3 गते। यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो विक्रमसम्म 2075 फागुन महिनाको 19 गते। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ हाम्रो, प्रश्न नम्बर 5 मा रहेको छ हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति छ? हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ? अप्सन ए रहेको छ हाम्रो 10 देखि 20 किलोमिटर, त्यसै गरी अप्सन बी रहेको छ 15 देखि 30 किलोमिटर र अप्सन सी रहेको छ हाम्रो 25 देखि 50 किलोमिटर र अप्सन डी रहेको छ 50 देखि 100 किलोमिटर। र यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो 25 देखि 50 किलोमिटर। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ हाम्रो, हिमाली प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? हिमाली प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? अप्सन ए रहेको छ हाम्रो 2 भागमा, त्यसै गरी अप्सन बी रहेको छ 3 भागमा र अप्सन सी रहेको छ 4 भागमा र अप्सन डी रहेको छ हाम्रो 5 भागमा। हिमाली प्रदेशलाई जम्मा 3 भागमा बाँडिएका छन्। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। 3 कुन कुन हो भन्नुपर्दा मुख्य हिमाली रहेको छ, त्यसै गरी भित्री हिमाली रहेको छ र तेस्रोमा कुन रहेको छ हाम्रो सीमान्त हिमाली रहेको छन्। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ हाम्रो, पहाडी प्रदेश समुद्री सतहदेखि कति उचाइमा अवस्थित छ? पहाडी प्रदेश समुद्री सतहदेखि कति उचाइमा अवस्थित छन्? अप्सन ए रहेको छ हाम्रो 200 देखि 600 मिटरसम्ममा, त्यसै गरी अप्सन बी रहेको छ 3000 देखि 1000 मिटरसम्म र अप्सन सी रहेको छ 600 देखि 3000 मिटरसम्म र अप्सन डी रहेको छ हाम्रो 3000 देखि 5000 मिटरसम्म। हिमाली प्रदेश समुद्री सतहदेखि कति उचाइमा अवस्थित छ? यसको सही उत्तर के रहेको छ हाम्रो 600 देखि 3000 मिटरसम्मको उचाइमा अवस्थित रहेको छ। यो प्रश्नको सही उत्तर कुन रहेको छ हाम्रो? यो प्रश्नको सही उत्तर अप्सन सी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ हाम्रो, पहाडी जिल्लाको सङ्ख्या कति रहेको छ? पहाडी जिल्लाको सङ्ख्या कतिवटा रहेका छन्? अप्सन ए रहेको छ हाम्रो 30वटा, त्यसै गरी अप्सन बी रहेको छ 35वटा र अप्सन सी रहेको छ 40वटा र अप्सन डी रहेको छ हाम्रो 45वटा। हिमाली प्रदेशको कतिवटा जिल्ला रहेका छन्? जम्मा 45वटा रहेका छन्, किनभने 28वटा रहेको प्लस 7वटा के रहेको छ भित्री मधेसका जिल्लाहरू मिलाएर कतिवटा रहेका छन्? जम्मा 35वटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ हाम्रो, पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? अप्सन ए रहेको छ हाम्रो 2 भागमा, अप्सन बी रहेको छ 3 भागमा र अप्सन सी रहेको छ 4 भागमा र अप्सन डी रहेको छ हाम्रो 5 भागमा। हिमाली जिल्लालाई कति भागमा बाँडिएका छन्? 3 भागमा बाँडिएका छन्। कुन कुन भन्नुपर्दा चुरे क्षेत्र श्रेणी रहेको छ, त्यसै गरी अर्को रहेको छ महाभारत पर्वत श्रेणी र तेस्रो रहेको छ हाम्रो मध्यभूमि श्रेणी। यी तीनवटा हिमाली प्रदेशका विभाजन गरिएका भागहरू हुन्, चुरे क्षेत्र श्रेणी, त्यसै गरी महाभारत पर्वत श्रेणी र मध्यभूमि श्रेणी, यी तीनवटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ हाम्रो चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? अप्सन ए रहेको छ हाम्रो 1872, अप्सन बी रहेको छ 2794 र अप्सन सी रहेको छ 3500 र अप्सन डी रहेको छ हाम्रो 4000 मिटर। चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? 1872 रहेका छन्, जुन कैलाली जिल्लाका गर्भा टाकुरा हुन्। त्यसै गरी प्रश्न नम्बर हाम्रो 11 रहेको छ, तराई प्रदेश समुद्री सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? तराई प्रदेश समुद्री सतहदेखि कति मिटर उचाइमा अवस्थित छन्? अप्सन ए रहेको छ हाम्रो 10 देखि 50 मिटरमा, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो 59 देखि 600 मिटरमा र अप्सन सी रहेको छ 100 देखि 800 मिटरमा र अप्सन डी रहेको छ हाम्रो 200 देखि 1000 मिटरसम्मकोमा। र तराई प्रदेश कति समुद्री सतहदेखि मिटर उचाइमा रहेका छन्? 59 देखि 600 मिटरसम्मको उचाइमा तराई प्रदेश के रहेको छ? अवस्थित रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ हाम्रो तराईका जिल्लाहरूको सङ्ख्या कति रहेको छन्? तराईका जिल्लाहरूको सङ्ख्या कतिवटा रहेका छन्? अप्सन ए रहेको छ हाम्रो 18वटा, त्यसै गरी अप्सन बी रहेको छ 21वटा र अप्सन सी रहेको छ 24वटा र अप्सन डी रहेको छ हाम्रो 26वटा। तराई जिल्लामा कतिवटा तराईमा जिल्लाहरू रहेका छन्? जम्मा 21वटा जिल्लाहरू रहेका छन्। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर हाम्रो 13 रहेको छ, तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? अप्सनमा रहेको छ 2 भाग, 3 भाग, 4 भाग र 5 भाग। तराई प्रदेशलाई जम्मा 3 भागमा विभाजन गरिएको छ। तराई, भाबर क्षेत्र र भित्री मधेस क्षेत्र गरी 3 भागमा विभाजन गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ हाम्रो भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा छन्? भित्री मधेसमा पर्ने जिल्लाहरू जम्मा कतिवटा रहेका छन्? अप्सन ए रहेको छ हाम्रो 5वटा, अप्सन बी रहेको छ 6वटा र अप्सन सी रहेको छ 7वटा र अप्सन डी रहेको छ हाम्रो 8वटा। तराईको भित्री मधेसमा पर्ने जिल्लाहरू जम्मा कतिवटा रहेका छन्? 7वटा रहेका छन्। ती कुन कुन भन्नुपर्दा सबभन्दा प्रथम रहेको छ पूर्वीमा रहेको जिल्ला उदयपुर, सिन्धुली, त्यसै गरी अर्को रहेको छ हाम्रो चितवन र नवलपुर, त्यसै गरी मकवानपुर, दाङ र सुर्खेत। यी जम्मा 7वटा जिल्लाहरू तराईका भित्री मधेसमा पर्ने जिल्लाहरू रहेका छन्। यी 7वटा जिल्लाहरू तराईका भित्री मधेसमा पर्ने जिल्लाहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ हाम्रो भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला, भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन हो? अप्सन ए रहेको छ हाम्रो उदयपुर, अप्सन बी रहेको छ दाङ र अप्सन सी रहेको छ सुर्खेत र अप्सन डी रहेको छ नवलपुर। भित्री मधेसका सबभन्दा ठुलो जिल्ला कुन रहेको छ? दाङ। भित्री मधेसका सबभन्दा ठुलो जिल्ला कुन हो? दाङ रहेको छ। र यसको क्षेत्रफलको कुरा गर्नुपर्दा 2955 वर्ग किलोमिटर रहेको छ। र सबभन्दा सानो जिल्लाको कुरा गर्नुपर्दा भित्री मधेसका सबभन्दा सानो जिल्ला कुन रहेको छ? नवलपुर रहेको छ, जसको क्षेत्रफल 6।